सम्पूर्णमा नमस्कार। म आज नजिकिँदै गरेको पितृपक्ष यानि कि 16 श्राद्धलाई लक्षित गरी एउटा पितृदोष हटाउने तरिका सम्बन्धमा प्रस्तुति दिन गइरहेको छु। स्वीकार्नुहोस् यो प्रस्तुति, पितृदोष हटाउने तरिका। अब पितृदोष हटाउने तरिका थाहा पाउनको लागि पितृदोष भनेको के हो, पितृदोष कसरी थाहा पाउने र पितृदोष कसरी हटाउने भन्ने कुरा म क्रमशः यहाँ भन्न गइरहेको छु। हजुरहरूले स्क्रिनमा हेर्दै जानुहोला। अब पितृदोष भनेको के हो? हाम्रा पिता पुर्खा तथा माता पुर्खाहरूका विभिन्न कामनाहरू, भाकलहरू पुरा नहुनु त्यो पितृदोष मानिन्छ। ती भाकल कामना पुरा नहुँदाखेरि हामी बाँचेका परिवारका सदस्यहरूमा पितृदोष लाग्छ। त्यसैगरी पितृको आत्माले मोक्ष प्राप्त नगरेर पितृको आत्मा भड्किरहेको छ भने पनि हामीमा पितृदोष लाग्छ र हाम्रो जीवनमा बिना कारण समस्याहरूको जालहरू सिर्जना भइरहन्छ। समस्या आउँछ, त्यो समस्याको कारण के हो भन्ने कुरो थाहा नै हुँदैन। जति कमायो त्यो पुग्दै पुग्दैन, खर्च नै खर्च गर्नलाई आफ्नो सामान्य व्यवहार टार्न पनि समस्या भइरहन्छ भने सम्झिनुहोस् पितृदोष छ। अनि आफूले नबिगारेका कामहरूको दोषहरू आफैमाथि थोपरिन्छ भने पनि काम केही पनि बिगारेकै छैन, हुँदैन, आफूलाई केही बिगारी जस्तो लाग्दैन, तर त्यसको दोष चाहिँ आफूले बिहोर्नुपर्छ भनेदेखि पनि हामीमा पितृदोष छ भन्ने कुरो बुझ्नुपर्छ। अझ विशिष्ट रूपमा पितृदोष छ भन्ने कुरो कसरी बुझ्ने यहाँ हामीले हेरौँ। हाम्रो जन्म कुण्डली, अब यो कुण्डली भनेपछि अब यो कसरी हेर्ने भन्नु होला, सबैलाई कुण्डलीको विषयमा थाहा नहुन सक्छ। हाम्रा अहिले मोबाइल हामी सबैले चलाउँछौँ, मोबाइलको चाहिँ कुण्डली एपहरू हुन्छन् मोबाइलमा। अनि हामीसँग हाम्रो पात्रो भन्ने चाहिँ एप छ, त्यसमा गएर हाम्रो जन्ममिति समय हाल्यो भने एउटा यस्तो कुण्डली आउँछ, यो कुण्डली आउँछ। यसरी अङ्क लेखिएका हुन्छन्। यी अङ्कहरू एन्टी क्लकवाइज अथवा घडी घुम्ने भन्दा उल्टो दिशाबाट चाहिँ अङ्कहरू घुम्छन्। यस्तो कुण्डली हामीले त्यहाँबाट प्राप्त गर्न सक्छौँ। र त्यो कुण्डलीमा हेर्ने, के हेर्ने भने पहिलो भावको राशिको स्वामी आठौँ भावमा र आठौँ भावको राशिको स्वामी पहिलो भावमा भएमा हामीलाई पितृदोष छ भन्ने कुरो बुझ्नुपर्छ। पहिलो भाव भनेको यो लग्न लेखेको कोठो, भाव भनेको कोठो हो, अरू केही पनि यो अङ्क भनेको राशि हो। यो भाव अथवा यो पहिलो कोठोमा, यसलाई हामीले पहिलो कोठो लग्न लेखेको कोठोबाट देब्रेपट्टिबाट चाहिँ क्रमशः बढ्दै जान्छन्। अनि यो कोठोमा चाहिँ आठौँ भावको स्वामी छ र आठौँ भाव भनेको यो 12 लेखेको कोठो, 12 लेखेको कोठोमा चाहिँ यो पहिलो भावको स्वामी छ भने पितृदोष भएको बुझ्नुपर्छ। स्वामी के त भन्दा पाँचौँ भाव, यहाँ पहिलो भावमा 5 राशि अथवा सिंह राशि छ, सिंह राशिको स्वामी सूर्य र यो आठौँ भावमा 12 मीन राशि छ, मीन राशिको स्वामी गुरु बृहस्पति। यति बुझ्नुहोस् है, हरेकका स्वामीहरू हुन्छन्, हरेक राशिका स्वामी हुन्छन्। मैले यसैको उदाहरण दिइरहेको छु। तपाईँहरूको पनि कुण्डलीमा यदि यो यस्तै छ भनेदेखि यो पाँचौँ भावमा हुनुपर्ने, पाँचौँ भावको सरी पाँचौँ राशि सिंह राशिको स्वामी सूर्य यो आठौँ भाव 12 राशि लेखेको ठाउँमा यहाँ सूर्य छ र बाह्रौँ राशिमा हुनुपर्ने गुरु बृहस्पति यो पहिलो भाव पाँचौँ राशि भएको कोठामा बसेको छ भने सम्झिनुहोस् हामीलाई पितृदोष लागेको छ। फेरि एकपल्ट सुन्नुहोस्, यो सिंह राशि 5 भनेको सिंह राशि, सिंह राशिको स्वामी सूर्य, सूर्य यो 12 लेखेको कोठो आठौँ भाव, यो आठौँ भावमा सूर्य छ र यो 5 लेखेको कोठामा यो 12 लेखेको कोठो मीन राशिको चाहिँ स्वामी गुरु बृहस्पति यो पहिलो भावमा छ भने यो कुण्डलीमा पितृदोष छ भन्ने बुझ्नुपर्छ। अनि त्यसरी अर्को तरिका त्यति मात्र नभएर यो कुनै पनि कुण्डली, कुनै पनि जातकको कुण्डलीको सूर्य भएको कोठामा, सूर्य भएको भावमा सँगै राहु अथवा केतु, राहु र केतु एकै ठाउँमा हुँदैन, 180 डिग्रीको अन्तरमा हुन्छ राहु र केतु, 7 भाव फरक हुन्छ। राहु भएको सातौँ भाव पर केतु, केतु भएको सातौँ भाव पर राहु हुन्छ जहिले पनि कुण्डलीमा हो। सूर्य चाहिँ जुन कोठामा पनि हुनसक्छ, राहुसँग नि हुनसक्छ, केतुसँग नि हुनसक्छ, अन्य ग्रहहरूसँग नि हुनसक्छ। यदि सूर्य भएको कोठामा राहु अथवा केतु छ भने त्यो कुण्डलीमा पितृदोष छ भन्ने कुरो बुझ्नुपर्छ। ल फेरि अर्को, अब फेरि सूर्य साथसाथै चन्द्रमा भएको कोठामा पनि राहु वा केतु छ भने त्यहाँ पितृदोष भएको बुझ्नुपर्छ। यो कुण्डलीमा हेरौँ त, अब यो कुनै पनि कोठामा सूर्यसँग राहु वा केतु अथवा सूर्यसँग राहु वा केतु वा शनि र चन्द्रसँग राहु वा केतु, सूर्यसँग राहु केतु शनि, सूर्यसँग राहु केतु शनि, सूर्यको साथमा राहु केतु शनि अथवा चन्द्रको साथमा राहु वा केतु छ भनेदेखि अब त्यसमा पितृदोष मानिन्छ। ल हेर्नुहोस्, यो 6 लेखेको कोठामा, 7 लेखेको कोठामा, 4 लेखेको जुनसुकै कोठामा पनि सूर्य छ, त्यसमा राहु छ अथवा केतु छ अथवा शनि छ भने पितृदोष। अनि कुनै पनि कोठामा आफ्नो राशि जहाँ चन्द्र हुन्छ त्यो आफ्नो राशि हुन्छ, त्यो कोठामा पनि चन्द्र सँगसँगै राहु वा केतु छ भने त्यसलाई पनि पितृदोष भएको मानिन्छ। अब यो पितृदोष कसरी हटाउने भन्ने सम्बन्धमा चाहिँ यहाँ म चर्चा गर्न गइरहेको छु। यो संस्कार एकाडेमीको चेलो भएको कारणले गर्दा त्यही संस्कार एकाडेमीका गुरु राजाबाबु शाहद्वारा प्राप्त भएको ज्ञान म यहाँ प्रस्तुत गर्न गइरहेको छु। मैले स्रोत दिनको लागि चाहिँ यति भनेको कसरी भएर भन्ने सम्बन्धमा अब हामीले पितृदोष कसरी हटाउने भन्दा मूल ढोकाको छेउमा लगातार 3 दिन वा एकै हप्तामा 3 दिन 4 इन्च जति मोटो बेसारको लेप लगाउने, ढोका बराबरीको, ढोकाबाट छिर्न मिल्ने गरी है, बाहिरपट्टि वा भित्रपट्टि 4 इन्च जति मोटो बेसारको लेप लगाउने, लामो चाहिँ ढोका बराबरी, हाम्रो ढोकाको चौडाइ बराबरीको चाहिँ लेप लगाउने बेसारको। अनि त्यसको दुवैतिर गाईको घिउमा 4 देखि 6 घन्टासम्म बत्ती बालिदिने। 4 इन्च मोटो बेसारको लेप लगाएर त्यो बेसारको लेपको छेउछेउमा तामाको दियो राखेर कपासको बत्ती हालेर गाईको घिउमा त्यो बत्ती लगातार 3 दिन अथवा एकै हप्तामा आइतबारदेखि शनिबार पारेर 3 दिनसम्म यति गर्यो भने पितृदोष निवारण हुन्छ। अनि त्यसै गरी अब यो 3 दिनसम्म झन्झट लाग्छ, यो गर्नु राम्रो हुन्छ। अर्को तरिका, औँसीको दिनमा पितृको नाममा बत्ती बाल्ने, घरमा औँसीको दिन पारेर पितृको नाममा बत्ती बाल्ने र गङ्गाजल हातमा लिएर दक्षिणपट्टि फर्केर पितृको काम गर्दा जहिले पनि हामी दक्षिणपट्टि फर्किनुपर्छ। पितृकार्य श्राद्ध गर्दा अथवा विभिन्न पितृकार्य गर्दा हामी उत्तरपट्टि पसेर दक्षिणपट्टि मुख अथवा फर्किनुपर्छ। हो त्यसरी हामीले जल दिँदा पनि दक्षिणपट्टि फर्केर गङ्गाजल पितृलाई सम्झेर पितृ स्मरण गर्दै हामीले गङ्गाजल अर्पण गऱ्यौँ भने पनि हामीलाई पितृदोष हट्छ, पितृदोष निवारण हुन्छ। अब यो कार्य कहिले गर्दा राम्रो हुन्छ भन्दा यो कार्य सोह्र श्राद्धको समयमा अथवा पितृपक्ष भनेर मानिन्छ। त्यो पितृपक्षको समयमा, सोह्र श्राद्धको समयमा यी कार्य गऱ्यो भनेदेखि हामीमा पितृदोष हटेर जान्छ। यो समयलाई, सोह्र श्राद्धको समयलाई उत्तम मानिन्छ। त्यसैले मैले यो सोह्र श्राद्ध नजिकिँदै गरेको अवसरमा चाहिँ यी उपायहरू बताएको छु। यहाँहरूलाई कस्तो लाग्यो? हामी सबैले पितृदोष बोकेर बस्दा हाम्रा पारिवारिक सामाजिक झन्झटहरू बढ्दै जाने भएको कारणले गर्दा हाम्रो कुण्डलीको अवस्था बुझेर यी समाधानका उपायहरू हामीले बेलैमा गर्न सक्यौँ भने पितृदोषबाट हामी मुक्त हुन्छौँ र हाम्रो जीवन सरल ढङ्गबाट अघि बढ्दछ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा सल्लाह सुझाव दिनुहोला। राम्रो यदि कुनै समस्या केही भए समस्या छ भने तपाईहरूले मलाई कमेन्टमा भन्न सक्नुहुनेछ। हस्त, आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार, राधे राधे, धन्यवाद। यहाँहरू सबैको दिन शुभ रहोस्।